चारैतिर हरियाली छाएको छ। सयपत्री र मखमली सुगन्ध छरी दिन गनिरहेका छन्। म आफ्नो आँखा वरिपरि डुलाउँदै हेर्छु। चाडबाडले सबैको आँगन ढाकेको छ। चाडबाडले सबैको आँगन ढाकेको छ। तर पल्ला घरे काकाको आँखाको आँसु यी चाडले सबैको घर ढाक्यो र पनि उनको आँगनसम्म पनि आउन सकेन। बिचरा बिचरा, ती गरिबसँग न त आङ छोप्ने लुगा छ, न त बास बस्ने छाप्रो नै। खान नपाएर उनका आन्द्रा सुकिसके। मिठो वचनले एक छाक खान दिए हर्षले नाची नाची हिँड्छन्। एक छाक खान दिए हर्षले नाची नाची हिँड्छन्। तर आज भने उनको घरमा छुट्टै रमाइलो छाएको रहेछ। उनले अनेकौं दुःख र कष्ट गरी रोपेको एक घरी केरा पसाएको रहेछ नि त। उनले अनेकौं दुःख र कष्ट गरी रोपेको एक घरी केरा पसाएको रहेछ नि त। भन्दै थिए, छोरा बुहारी पनि आउलान्, नाति नातिनाको माग पनि पुरा होला भनेर बेच्न हिँडेको नानी। कठै त्यो गरिबका ती वचन, कठै त्यो गरिबका ती वचन सुनेर मेरा आँखा रसाए, मेरा आँखा रसाए। उनका ती साना लालाबाला, उनका ती साना लालाबाला भन्दै थिए, नयाँ नाना र मिठो खानेकुरा ल्याउनु है बुवा, नयाँ नाना र मिठो खानेकुरा ल्याउनु है बुवा। आफ्ना ती साना केटाकेटीको वचनले बाँधिएर त्यो बिचरा गरिब बजारभरि भौतारिँदै हिँड्यो। त्यो बिचरा गरिब बजारभरि भौतारिँदै हिँड्यो। उसका रगत र पसिना खलखली बगिरहे। उसका रगत र पसिना खलखली बगिरहे। तैपनि हरेस नखाई ऊ निरन्तर आफ्नो गन्तव्यमा हिँडिरह्यो। एउटा पसलमा गई उसले त्यो फल बेच्यो र पैसा लियो। बिचरा बिचरा, उनी हर्षले आँसु तप्प खसाउँदै हाँसे र हिँडिरहे। कठै केही पर पुगेपछि उनको त्यो हात, कठै केही पर पुगेपछि उनको त्यो रित्तो हात फेरि पनि रित्तो हुन पुग्यो। कठै त्यो हर्ष, त्यो खुसी क्षणभरको लागि क्षणिक मात्रै रहेछ। त्यसपछि पूर्ण वैरागिएर उनी घर पुगे। मनमा एउटा सानो आशको दियो बाली आफ्ना वैदेशिक रोजगारमा गएका छोरा बुहारी आउलान् कि भनेर दिन गन्दै आफ्ना साना लालाबालासँग दिन गन्दै दिनचर्या बिताइरहेथे, बिताइरहेथे।